पाँचथरमा जथाभावी लगाइएको डढेलोमा जलेर दुईजना महिलाको ज्यान गएको छ। बिहिबार अपराह्न फिदिम 13 जौवारीको जंगलमा लगाइएको डढेलोमा फस्दा फिदिम 13 की 47 वर्षीय उषाकला राई नेमुवाङको शरीरको अधिकांश भाग जलेको थियो। उपचारका लागि एम्बुलेन्स मार्फत काठमाडौँको किर्तिपुर स्थित वन अस्पताल लैजाँदा लैजाँदै शुक्रबार मध्याह्न उषाकलाको बाटैमा निधन भएको हो। बिहिबार राति नै कुमायक गाउँपालिका 3 की 22 वर्षीय युवती प्रतिमा साम्बाहाम्फेको पनि उपचारका लागि लैजाने क्रममा नै निधन भएको थियो। जिल्ला प्रहरी कार्यालय पाँचथरका अनुसार फिदिम नगरपालिका 13 का नन्दकेशर नेम्वाङ, फिदिम 4 की सकमाया तामाङ र फिदिम 10बाट दुईजना सजिता खजुम र दिलु खजुम पक्राउ परेका छन्। उनीहरूमाथि फिदिम नगरपालिका 13, 4 र 10 का सार्वजनिक तथा निजी वनमा मनमौजी आगो लगाउँदै हिँडेको आरोप छ।